येशू मसीहको नाममा जय मसीह। र विशेष आज तपाईहरूको माझमा फेरि पनि म केही परमेश्वरको वचनलाई यहाँ लिएर आइराखेको छु। र हामी आजको वचन प्रकाशित वाक्य 1 अध्यायको 18 पदलाई हामी पढेर सुरु गर्नेछौँ। यहाँ यस्तो भनेर लेखिएको छ, औ जीवित चाहिँ मै हुँ, म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु, औ मृत्यु र पातालका साँचाहरू मसँग छन्। आमेन। यो परमेश्वरको वचन हो। र विशेष मृत्युको डरले विश्व नै आजीवन त्रासित छ। यो वर्तमान समयको कुरालाई लिएर मैले भनिराखेको होइन। यो संसारको सुरुदेखि नै मृत्युको त्रासले मानिसहरू व्याकुल बनेको आज हामीले देखिराखेका छौँ र यो थाहा गरिराखेका छौँ। र अहिले पनि त्यो कुरालाई आज हामी वर्तमानमा पनि यो कुरालाई थाहा गरिराखेका छौँ। कुनै खतरनाक बिमारी होस् आओस्, मलेरिया होस्, टिबी होस्, क्यान्सर होस्, अनि खतरनाक यो कोभिड-19 जस्ता भाइरस, कोरोना भाइरस जस्ता खतरनाक बिमारीहरू किन नहोस्, या कुनै पनि नेचुरल क्यालामिटिज, प्राकृतिक प्रकोपहरू किन नआओस्, र यी सबै कुराहरू जब हामी संसारमा भएको हामी देख्छौँ, यो कुराहरूसँग मान्छे वास्तवमा डराएको होइन। यी सबै कुराहरूको त मान्छेले उपाय निकालिहाल्छ। यदि बिमारीको हो भने मानिसले खोप निकाल्छ, इन्जेक्सन निकाल्छ, भ्याक्सिनहरू निकाल्छ, दबाईहरू निकाल्छ, अनि मानिसहरू त्यसबाट सुरक्षित बसिहाल्छ। तर हामी नेचुरल क्यालामिटी, प्राकृतिक प्रकोपलाई हेऱ्यौँ भने भुइँचालो आउँछ, सुनामी आउँछ, अनि विभिन्न प्रकारको बाढी आउँछ, भल पहिरोहरू आउँछ। अनि यी सबै कुराहरूमा मान्छेले उपाय रच्दछ अनि उपाय निकाल्दछ पनि, अनि मानिसहरू सुरक्षित ठाउँमा मानिसहरू आश्रित बनिराखेको हुन्छ अनि मानिसहरू बाँच्न चाहिराखेको हुन्छ। वास्तवमा मानिस यी कुराहरूसँग डराउँदैन। यो खतरनाक कुराहरूसँग, संसारमा भएको कुराहरूसँग मानिस वास्तवमा त्रासित भएको होइन। वास्तवमा मानिस त्रासित भएको कुरा चाहिँ, वास्तवमा मानिस, खासमा मानिस डराएको कुरा चाहिँ मृत्युसँग हो, मृत्युसँग डराएको। संसारमा मृत्यु सत्य छ प्रियहरू, मृत्यु सत्य छ, मृत्यु प्रत्यक्ष छ। अनि अर्को कुरा, यसको कुनै साथ र सिमाना छैन मृत्युको। हामी यो कुरालाई विचार गर्न सक्छौँ। मानव जीवनमा यो कति बेला आउँछ र कसैलाई पनि थाहा हुँदैन यो विषयमा, मृत्युको विषयमा। यो कुनै यसले तपाईलाई समाचार दिएर, तपाईलाई फोन कल्स गरेर आउँदैन। यो कति बेला आउँछ मृत्यु मानिसको जीवनमा थाहा हुँदैन प्रियहरू। र मानिसहरू संसारको यो डरलाग्दो कुराहरू, खतरनाक घटिरहेको कुराहरूसँग डराएको होइन, तर वास्तवमा मानिस मृत्युसँग डराउँछ। अनि यो मृत्युको विषयमा भन्नुपर्दा संसारमा यो साँच्चै नै महाशक्तिशाली हो। यसलाई महाशक्तिशाली भन्न सकिन्छ। जस्तै शक्तिशाली सुपर पावर देशको शासक होस्, बुद्धिजीवी वैज्ञानिक होस्, डाक्टर होस्, धनाढ्य व्यक्तिहरू होस्, शारीरिक अवस्थामा जति नै बल र शक्तिले भरिएको मानिस, तन्दुरुस्त मानिस होस्, किन यी मानिसहरू किन नहोस्, तर यी मानिसहरू एक दिन यो मृत्युको अगाडि घुँडा टेक्नै पर्छै पर्छ। चिलले चिङ्ना टिपेको जस्तो एक दिन सबैलाई यो मृत्युले लान्छै लान्छ। आज इतिहास साक्षी छ मृत्युको विषयमा। मृत्युको हातबाट कोही पनि उम्किन सकेको छैन, उम्केको कोही पनि छैन। आज हामी के विचार गर्छौँ भन्दाखेरि, हामीले विचार गर्नुपर्छ भन्दाखेरि, खोइ त्यो शक्तिशाली सुपर पावर देशहरू, खोइ बुद्धिजीवीहरू, खोइ धनाढ्य मान्छेहरू, विश्वकै धनाढ्य मानिसहरू, खोइ धर्मको ढोल पिट्नेहरू, आस्था राख्नेहरू, खोइ भगवान भनेर आफैलाई घोषणा गर्नेहरू। मृत्युले सबैलाई स्वत्तर पारेको छ अनि पार्छ एक दिन। अनि मृत्यु आफैलाई महाशक्तिशाली भनेर घोषणा गर्छ अनि गरी पनि राखेको छ। यो कुरा हामीले देखि पनि राखेको छौँ। अब हामी विचार गर्नुपर्ने कुराहरू छ। के कोही पनि छैन यसलाई, यो शक्तिशाली महाशक्तिशालीलाई जित्ने, जितेर सर्वोच्च शक्तिशाली बन्ने कोही पनि छैन? मृत्युले व्यक्त त्रासित मानिसहरूमा कुनै आशाको कुराहरू छैन। मृत्युलाई जित्ने कोही छैन। प्रियहरू, यी दिनहरूमा यो कुराहरूलाई मैले मनन गर्दै गर्दाखेरि, मैले विचार गर्दै गर्दाखेरि मैले तीनवटा घटनाहरूलाई मैले पढ्ने मौका पाएँ। त्यो तीनवटा घटनाहरूलाई म तपाईँहरूको अगाडि राख्न चाहन्छु। त्यो तीनवटा घटना बाइबलबाट छ। पहिलो घटना
तिमीलाई प्रभु
मृत्युको सम्बन्धमा यो महाशक्तिशालीको विषयमा धेरै वर्ष अगाडि घटेको घटना हो।
मेरो के छ र
यो
सुन्दर सृष्टि
धेरै वर्ष अगाडि, हजार वर्ष अगाडि घटेको घटना, तर यो सत्य घटना हो।
दिने के छ
मृत्युको सम्बन्धमा पहिलो घटना लुका रचित
सुन्दर सृष्टि रच्नु
सुसमाचार, लुका भन्ने मान्छेले लेखेको किताबमा यसको 7 अध्यायको 11 पददेखि 17 पदसम्म हामीले त्यहाँनिर हेऱ्यौँ भने एउटा घटना हामी पाउँछौँ। त्यो घटना चाहिँ के हो भन्दाखेरि अहिलेको जुन चाहिँ इजरायल देश छ, अनि त्यो देशको एउटा जग्गा रहेछ, नगर रहेछ। त्यो जग्गाको नाम, त्यो नगरको नाम चाहिँ नाइन भन्ने रहेछ, त्यो ठाउँ रहेछ। अनि त्यहाँनिर एकजना विधुई स्त्री बस्दैछ। उसको हस्बेन्ड धेरै अगाडि बितेको रहेछ। अनि उसको एउटै एक्लो छोरा थिएछ। अनि त्यो छोरासँग त्यो विधुई स्त्री बस्थ्यो रहेछ। अनि रहँदा बस्दा एक दिन त्यो छोरालाई एउटा बिमार लागेछ। अनि बिमार लागेपछि अचानक त्यो छोराको मृत्यु पनि भएको रहेछ। अनि मृत्यु भएपछि ऊ एकदमै मर्महित बन्यो, दुखित बन्यो, रुयो, करायो, चिच्यायो, तर छोरा मृत्युमा गइसकेको थियो अनि फर्किन सकेन। मृत्युले छोरालाई जितिसकेको थियो। अनि उसको आफन्तहरू आयो, छिमेकीहरू आयो, अनि रुयो उसँग, अनि उसलाई सान्त्वना दियो। अनि त्यो लासलाई, छोराको उसको लासलाई अब घाटतिर लानुको लागि, गाड्नुको लागि, चिहानमा लानुको लागि तयारी गर्यो। अनि उनीहरूले, आफन्तहरूले त्यो लासलाई बोकेर लाँदै थियो। बाटोमा लाँदै गर्दाखेरि त्यो समय प्रभु येशू मसीहको समय थियो। अनि प्रभु येशू मसीह त्यहाँ हुनुहुन्थ्यो इजरायलमा त्यो समय। अनि प्रभु येशू मसीह पनि त्यही बाटो भएर आफ्नो चेलाहरूसँग आउँदै गरेको हुनुहुन्थ्यो त्यो समय। अनि यताबाट मुर्दा लाँदै थियो, अनि उताबाट प्रभु येशू मसीह आउँदै हुनुहुन्थ्यो। अनि बाटोमा भेट भयो, प्रभु येशू मसीहले देख्नुभयो विधुई स्त्री रोइराखेको थियो आफ्नो छोराको शोकको कारणले गर्दाखेरि, मृत्युको कारणले गर्दा, अनि मुर्दा लगेर जाँदै थियो। अनि प्रभु येशू मसीहले आफैलाई रोक्नु सक्नु भएन, उहाँ विधुईको छेउमा जानुभयो। उहाँले भन्नुभयो नरौ। अनि उहाँले त्यो मुर्दा बोक्नेहरूलाई भन्नुभयो एकछिन रोक, बस तिमीहरू। अनि उनीहरू बस्यो। अनि मुर्दा भएको जग्गामा गएर उहाँले त्यो लासमाथि आफ्नो हात राख्नुभयो। अनि उहाँले यसरी भन्नुभयो कि ए युवक, म तिमीलाई भन्दछु उठ। अनि त्यो युवक त्यति बेलै मृत्युबाट त्यहाँ बाउरेर उठेर बस्यो भनेर बाइबलमा लेखिएको छ। अनि बसेछ, अनि बोल्न पनि लागेछ। अनि मानिसहरू अचम्मित भयो त्यो घटना देखेर, त्यो कुरालाई देखेर अचम्मित भयो। अनि त्यो घटनालाई देखेर अनि मानिसहरू भयभीत पनि भयो, डरायो पनि। अनि प्रभु येशू मसीहले भन्नुभएछ त्यो स्त्रीलाई, तिम्रो छोरा अब जिउँदो भएको छ, तिम्रो छोरा लैजाऊ भनेर प्रभु येशू मसीहले जिम्मा लगाइदिनु भएछ। प्रियहरू, यो थियो पहिलो घटना नाइन सहरको। दोस्रो घटना म तपाईँहरूलाई बताउँछु। बाइबल धर्मशास्त्रको यूहन्ना भन्ने किताब छ अनि त्यो यूहन्नाको किताबको 11 अध्यायको 1 देखि 45 पदसम्म हामी पढ्नको निम्ति पाउँछौँ। त्यहाँनिर दोस्रो घटना घटेको छ, मृत्युको घटनै छ त्यहाँनिर। त्यो मृत्युको घटना यो चाहिँ अहिलेको इजरायल देशको बेथानी भन्ने गाउँमा भएको छ। अनि इजरायलदेखि बेथानी चाहिँ प्राय प्राय 2.8 किलोमिटर्स भनेर भनेको छ। बाइबलमा 1 कोस भनेर लेखिएको छ। 2 किलोमिटरभन्दा अलिकति ज्यादा यरुसलेमदेखि बेथानी पर्दथ्यो। अनि त्यो बेथानी भन्ने जग्गामा चाहिँ दुईजना दिदीहरू बस्थ्यो अनि उनीहरूसँग एकजना भाइ पनि बस्थ्यो, उनीहरूको भाइ बस्थ्यो। उनीहरूको आमा बाबु थिएन। त्यो एउटा तीनजनाको एउटा परिवार त्यहाँनिर बस्थ्यो। अनि आज त्यो परिवार एकदमै आनन्दित थियो। त्यो दुईजना दिदीहरूले त्यो भाइलाई एकदमै माया गर्थ्यो। तर त्यहाँ रहँदा बस्दा के भएछ भन्दाखेरि एक दिन त्यो भाइ बिमारी परेछ, साह्रो भएछ। अनि साह्रो हुँदाखेरि जब साह्रो भयो अनि त्यति बेला उनीहरू प्रभु येशू मसीह, त्यति बेलाको समयमा प्रभु येशू मसीह हुनुहुन्थ्यो। अनि प्रभु येशू मसीहसँग उनीहरूको टच भएको कारणले गर्दाखेरि प्रभु येशू मसीहले चारैतिर बिमारीहरू जाति पारिराख्नु भएको कुरा घटनाहरू त्यहाँनिर घटिराखेको कारणले गर्दाखेरि प्रभु येशू मसीहलाई उनीहरूले बोलाइ पठाएछ। तर प्रभु येशू मसीह उनीहरूको जग्गादेखि यरूशलेम बेथानीदेखि केही टाढो भएको कारणले गर्दाखेरि प्रभु येशू मसीह त्यहाँ जान सक्नु भएन रहेछ, पुग्नु सक्नु भएन। अनि प्रभु येशू मसीह त्यहाँ अझै ढिलो हुनुभयो। अनि अझै 2 दिन उहाँ ढिलो भएर जब त्यो घरमा बिमारी भएको घरमा जब बोलाएको घरमा उहाँ पुग्नुभयो, बाटोमै उहाँले सुन्नुभयो कि खबर पाउनुभयो कि त्यो घरको जुन भाइ बिमारी त्यो भाइ चाहिँ आज मरेर गाडिसकेको छ अनि 4 दिन भइसकेको छ मरेको भनेर उहाँले त्यहाँनिर सुन्नुभयो। तर पनि उहाँ जानु हुँदै थियो, बाटोमा उसको दिदी आयो मार्था। अनि दिदीले भन्नेछ कि आज प्रभु तपाईँ यहाँ आउनु भएको भए मेरो भाइ मर्ने थिएन, बाँच्ने थियो। अनि प्रभुले सान्त्वनाको केही वचनहरू बोल्नुभयो। अनि मरियम पनि बहिनी चाहिँ पनि भेट्नको निम्ति आए। अनि प्रभु येशू मसीहले उनीहरूलाई भने, कहाँनिर गाडेको छौ तिमीहरूले, तिम्रो भाइलाई कहाँ राखेको छौ लास? अनि हामीले यहाँ राखेका छौँ भनेर प्रभु येशू मसीहलाई उनीहरूले देखायो। अनि प्रभु येशू मसीहले पनि हिँड त्यहाँनिर। अनि जब जानुभयो अनि त्यो इजरायलीहरूको त्यो सिस्टममा, उनीहरूको सिस्टममा बनाएको कबर थियो, त्यो ढुङ्गा काटेर खोपेर बनाएको कबर थियो अनि च्यान थियो। अनि त्यो च्यानमा ढुङ्गाले बाहिरबाट कबर लगाएको थियो। प्रभु येशू मसीहले त्यहाँ जानुभयो र भन्नुभयो कि आज यो ढुङ्गा हटाऊ। अनि त्यति बेला प्रभु येशू मसीहले ढुङ्गा हटाऊ भन्नु हुँदाखेरि त्यहाँको मानिसहरूले त्यहाँनिर के भने भनेर भन्दाखेरि उसको दिदीले मार्थाले के भने भनेर भन्दाखेरि त्यो मर्ने लाजरसको दिदी मार्थाले भने कि आज प्रभु 4 दिन भइसक्यो, भाइ त गनाइसक्यो होला, अब मान्छेहरूले त घिनाउँछ, यहाँनिर थुक्नु थाल्छ, प्रभु यो कुरा नगर्नुहोस्। तर प्रभुले भन्नुभयो ढुङ्गा हटाऊ। अनि मानिसहरू मिलेर त्यहाँनिर ढुङ्गा हटायो। सबैजना चकित भइराखेको थियो। अनि प्रभु येशू मसीहले त्यहाँनिर प्रार्थना गर्नुभयो, पहिला परमेश्वरसँग प्रार्थना गर्नुभयो। अनि त्यसपछि प्रभु येशू मसीहले भन्नुभयो, ए लाजरस तिमी बाहिर निस्केर आऊ। जब प्रभु येशू मसीहले यो शब्दलाई भन्नुभयो, बाइबलमा यस्तो प्रकारले लेखिएको छ कि लाजरस बाँधिएको अवस्थामा, कात्रोले बाँधिएको अवस्थामा जुरुक्क उठेर बाहिर आयो भनेर लेखिएको छ। सबै मानिसहरू दङ्ग पर्यो, छक्कै पर्यो। अनि प्रभु येशू मसीहले भन्नुभयो, यिनलाई फुकाइदेऊ र यिनलाई यसको दिदीहरूसँग जान देऊ। प्रियहरू, यो दोस्रो घटना मृत्युको सम्बन्धमा घटेको बाइबलमा दोस्रो घटनालाई मैले तपाईँहरूको अगाडि राखेँ। अब म तपाईँहरूलाई तेस्रो घटनामा लान्छु। तेस्रो घटना स्वयं प्रभु येशू मसीहको विषयमा छ। स्वयं प्रभु येशू मसीहले संसारमा आएर काम गर्नुहुँदा, सेवा गर्नुहुँदाखेरि उहाँले धेरै ठाउँमा भन्नुभएको छ र म एउटा ठाउँलाई तपाईँहरूको अगाडि राख्न चाहन्छु। मत्ती रचित सुसमाचार 16 अध्यायको 21 पदलाई त्यहाँनिर तपाईँहरूले पढ्नुहोस्। त्यहाँ लेखिएको छ, म चाहिँ शासना भोग्नु, दुःख भोग्नु, अन्तमा मेरो मृत्यु हुन्छ अनि म मर्नु र म फेरि बौरेर उठ्न आएको भनेर भन्नुभएको छ। थुप्रै ठाउँमा प्रभु येशू मसीहले म चाहिँ मृत्यु वरण गरेर मरेर पनि म बौरेर उठ्छु भनेर उहाँले धेरै ठाउँमा भन्नुभएको छ। यो उहाँले जुन भन्नुभएको कुराले गर्दाखेरि चाहिँ जब प्रभु येशू मसीहको मृत्यु भयो नि प्रियहरू, उहाँलाई मारियो, रोमी शासकले उहाँलाई पक्रियो अनि इजरायलीहरूले उहाँलाई मार्नको निम्ति जोरदार त्यहाँनिर फोर्स गर्यो अनि प्रभु येशू मसीहलाई क्रुसमा टाङ्नै पर्छ, टाङ्नै पर्छ भन्यो। अनि त्यो बेलाको रोमी शासक पिलातसले पनि यो मान्छेमा म केही दोष पाउँदिनँ भन्दा पनि जनताले मार्नुपर्छ भनेको हिसाबमा भनेको कुरामा उसले काट्नु नसक्दाखेरि चाहिँ पिलातसले पनि प्रभु येशू मसीहलाई क्रुसमा झुन्ड्याउनुको लागि, क्रुसमा मार्नै पर्छ भनेको कारणले गर्दा क्रुसमा झुन्ड्याउनुको लागि पिलातसले पनि दिइहालेको आज हामी देख्छौँ। अनि जब प्रभु येशू मसीह क्रुसमा लगेर उहाँलाई झुन्ड्याइयो अनि उहाँको प्राण गयो, नेचुरल डेथ, मानिसहरू जसरी मर्छन् त्यसरी नै मर्नुभयो। अनि त्यसपछि उहाँलाई एउटा धार्मिक मानिसले उहाँको लासलाई पिलातसको अगाडि गएर मागेर त्यो लासलाई लगेर आफूले बनाएको ढुङ्गाले खोपेर बनाएको कबरमा राख्यो। तर त्यो बेला के भयो भन्दाखेरि प्रभु येशू मसीहले धेरैचोटि अगाडि नै म बौरेर उठ्छु भन्नुभएको कारणले गर्दा त्यहाँनिर मानिसहरूले राजालाई गएर उजुर गर्यो, यो मान्छेको लासलाई चोर्छ यो मान्छेको चेलाहरूले, अनि यो मान्छेले बौरेर उठ्छु भनेर भन्दैछ, यो सत्य हुन्छ हुँदैन, यो कुरोको लागि आज हामीले केही गर्नुपर्छ भनेर राजालाई उजुर गर्दा राजाले उसको चिहानको जुन चाहिँ ढोका छ त्यहाँनिर आफ्नो सिल र मोहर लगायो अनि दुईजना पहरेदारलाई पनि त्यहाँनिर राख्यो, कसैले आएर उसको लासलाई लान्छ कि भनेर। प्रियहरू, यो एउटा मजाको घटना छ। अनि 2 दिन बित्यो, तेस्रो दिन जब बिहान झिसमिसेमा येशू ख्रीष्टलाई माया गर्ने आमाहरू हुनुहुन्थ्यो अनि उहाँहरूले येशू ख्रीष्टको लास धेरै लामो समय रहोस् नसडोस् भनेर मसलाहरू पिसिकन उनीहरूले तयारी गरेर बिहान झिसमिसेमै उहाँहरू लासलाई मसला दल्नुको लागि जब चिहानमा गएको थियो, जाँदाखेरि उहाँहरू छक्कै पर्यो, अचम्मित भयो कि लासको जुन छोपेको ढुङ्गा निकालिराखेको छ चिहानको, अनि यता पहरेदारहरू अचेत अवस्थामा लडिराखेको छ, अनि उता चिहानमा गएर उनीहरूले भित्र हेर्दाखेरि सुती कपडा जो बेरेको जुन कात्रो थियो त्यो मात्रै लडिराखेको छ, अनि त्यहाँ प्रभु येशू मसीह छैन। अचम्मको घटना घट्यो। अनि उनीहरू जब फर्किनुको लागि तयारी गर्दै थियो, बाइबलमा यसो भनेर लेखिएको छ कि फर्किनु आँट्दाखेरि उनीहरूलाई हेऱ्यो र उनीहरूलाई एकजना मान्छेले भन्यो कि आज तिमीहरू अचम्मित नमान, किनभने जो थियो उहाँ बौरी उठेर जाइसक्नु भएको छ। यो घटना प्रभु येशू मसीह बौरी उठ्नु भएको घटना सत्य प्रमाणित गर्नको निम्ति उहाँहरूले चेलाहरूसँग धेरै समय बिताउनु भएको छ। चेलाहरू बन्द कोठामा बसिरहेको थिए, डर थियो रोमी शासकको, गुरुलाई पक्रेर मारिसकेको थियो, बौरी उठ्यो भन्ने हल्ला थियो, तर भेट्नु सकेको थिएन। प्रभु येशू मसीह त्यो बन्द कोठाभित्र आउनुभयो। जाल हान्नुको लागि खोलामा गएको थियो, माछा मार्नुको लागि चेलाहरू गएको थियो, जाल हान्दै थियो। बिहान झिसमिसेमा रातभरि जाल हान्यो, बिहान झिसमिसेमा त्यहाँनिर प्रभु देखा पर्नुभयो। अनि 40 दिनसम्म येशू प्रभु बस्नुभयो चेलाहरूसँग। त्यसपछि उहाँ स्वर्गरोहण हुनुभयो भनेर बाइबलले प्रमाण गरेको छ। प्रियहरू, यी माथिको तीनवटा जुन चाहिँ घटना, यो तेस्रो घटना हो। यो माथिको तीनवटा घटनाहरू काल्पनिक र दन्त्य कथा होइन, यो कसैले बनाएर लेखेको कुराहरू होइन, यो सत्य घटना हो प्रियहरू, यो ऐतिहासिक घटना हो। इतिहास यसको साक्षी छ। सारा विश्वले येशू ख्रीष्टको जन्म, मृत्यु र बौरी उठाइलाई सत्य मान्छ। उहाँ ऐतिहासिक व्यक्ति हुनुहुन्छ। उहाँले इतिहासलाई दुई भागमा विभाजित गर्नुभएको छ।
संसारभरिको इतिहास, संसारभरिमा विश्वभरिमा इतिहास पढ्दाखेरि साल र शताब्दीको विषयमा सम्बन्धमा प्रभु येशू मसीहको नाम नलिई हुँदैन, लिनैपर्छ। किनभने हामी बिसी भन्छौँ, बिफोर क्राइस्ट, येशू ख्रिस्ट आउनुभन्दा अगाडिको कुरा भनेर हामी भन्छौँ, इतिहासले यो कुरा गर्छ। अनि अर्को एडी भन्छ, अन्नन डोमिनी, यो येशू ख्रिस्ट हुँदाखेरिको समयको, येशू ख्रिस्टको पालाको समयको भनेर आज इतिहासले पनि यो कुरा गरेको हामी याद गर्छौँ, देखिराखेका छौँ। यो ऐतिहासिक प्रमाणहरूसँगै उहाँ मरेर मृत्युबाट बौरी उठ्नु भएको सत्य प्रमाण पनि हामी पाउँछौँ। उहाँलाई, प्रभु येशूलाई बाइबलमा धर्मशास्त्रमा एउटा नाम दिएको छ। त्यो नाम चाहिँ के भनेको छ भन्दाखेरि राजाहरूको राजा, प्रभुहरूको प्रभु। सुरुमा हामीले मृत्युको डरले विश्व नै आजीवन त्रासित छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ प्रियहरू। अहिले हामी यो तीनवटा ऐतिहासिक घटनाहरूलाई विचार गर्दा संसारमा मृत्युमाथि विजय गर्ने तागत कसको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। मृत्युमाथि विजय गर्ने तागत, शक्ति त्यो प्रभु येशू ख्रिस्टमा मात्र रहेछ। बाइबल धर्मशास्त्रको किताब अघि हामीले सुरुमा पढेको वचन प्रकाशित वाक्य 1:18 भन्छ, जीवित चाहिँ मै हुँ, म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु, औ मृत्यु र पातालका साँचाहरू मसँग छन्। मृत्युलाई तीनवटा जग्गाहरूमा प्रभु येशू मसीहले बाइबल धर्मशास्त्रमा विजय गर्नुभएको कुरालाई हामीले यहाँनिर हेर्न सक्यौँ। आज संसारमा मृत्यु महाशक्तिशाली हो भने त्यसलाई पनि जितेर अपार शक्तिशाली, सर्वोच्च शक्तिशाली चाहिँ प्रभु येशू मसीह बन्नु भएको छ। मृत्यु शक्तिशाली हो भने आज त्यो संसारमा मृत्यु शक्तिशाली हो भने त्यो मृत्युलाई जितेर सर्वोच्च शक्तिशाली चाहिँ प्रभु येशू मसीह बाहेक अरू कोही पनि छैन। मृत्यु र चिहानका चाबीहरू चाहिँ प्रभु येशू मसीहको हातमा छ। प्रियहरू, तपाईहरूलाई म यो वचनद्वारा इन्करेज गर्न चाहन्छु। हामी आज सर्वोच्च शक्तिशाली, मृत्यु सर्वोच्च शक्तिशाली होइन, महाशक्तिशाली मात्रै हो, तर सर्वोच्च शक्तिशाली चाहिँ प्रभु येशू हुनुहुन्छ। यो तीनवटा कुराहरूलाई तपाईँहरूको अगाडि राखेँ, विचार गर्नुहोस्, मनन गर्नुहोस्। हामी आज कुन कुराहरूसँग डराइराखेका छौँ, तर त्यो कुराहरूलाई पनि जित्ने प्रभु चाहिँ तपाईँ र मसँग छ, हामीसँग छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन् अनि परमेश्वरको महिमा सधैँ भइरहोस्। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।